भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझैँ हामी कालो सूर्यको साथमा उपस्थित छौँ। हामी सधैँ सधैँ प्रत्येक दिन बिहान 6:30 बजे तपाईँ सामु उपस्थित हुन्छौँ एउटा समस्या लिएर, र त्यो समस्याका बारेमा हामी चिन्ता व्यक्त गर्छौँ वा हाम्रा विचारहरू व्यक्त गर्छौँ। त्यसमा तपाईँले पनि सरिक हुनुहोस् भन्ने हाम्रो अनुरोध छ, ताकि हामी प्रत्येक नागरिकको यो सरोकारको विषय हो कि देशमा भएका कुनै किसिमका अनियमितता, अन्यायको विरुद्धमा हामीले बोल्नुपर्छ। यदि हामीले बोलेनौँ भने कसले बोल्ने? यदि हामीले यसमा चाहिने मतलब के भने चिन्ता व्यक्त गरेनौँ वा यसमा चाहिँ चासो राखेनौँ भने कसले गर्ने? भनाइको मतलब प्रत्येक नागरिकको कर्तव्य हो कि हाम्रो देशमा भए गरेका कुराहरूलाई हामीले चिन्तन मनन गर्ने र यसका बारे टीका टिप्पणी गर्ने, यसका राम्रा पक्षलाई देखाइदिने। र त्यो अन्तर्गत आज हामी तपाईँको सामु उपस्थित छौँ र तपाईँले हाम्रा कार्यक्रमलाई यदि राम्रो वा नराम्रो मान्नुहुन्छ भने, राम्रा छन् भने धन्यवाद दिनुहोस्, नराम्रा छन् भने यो यो कारणले तपाईँले ठिक बोल्नु भएन, तपाईँले यसरी सच्याउनुहोस् भन्नुहोस्, हामी त्यसमा सच्याएर फेरि बोल्न तयार छौँ। भनेको मतलब हामीले गल्ती पनि गरेका हुन सक्छौँ, तर सकेसम्म हामी आफ्ना मन वचन र कर्मले गर्दैनौँ। कुनै भुलवश भएको रहेछ भने हामी सच्याउन तयार छौँ। र हाम्रो सम्पर्क सूत्र हो, इमेल हाम्रो ठेगाना छ दुईटा, त्यसमा तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ। र इमेल एकचोटि भनौँ, र यो इमेल तपाईँको हाम्रो यो स्क्रिनमा पनि डिस्प्ले भइरहेको छ, त्यसलाई टिप्नुहोला वा सुनेर पनि तपाईँ टिप्न सक्नुहुन्छ। यो इमेल ठेगाना हामी दुईटा छ, त्यो हो एउटा bharat.jangam@gmail.com र अर्को info@anticorruption.org.np। यसमा तपाईँले हामीलाई सूचना गर्न सक्नुहुन्छ र हामीलाई पत्राचार पनि गर्न सक्नुहुन्छ। पत्राचारको ठेगाना पनि सजिलो छ हाम्रो, कालो सूर्य कार्यक्रम, न्युज 24 TV television, Maharajganj, Kathmandu, Nepal. र तपाईँले पत्राचार गरेको पत्रहरू हामी कहाँ आइपुग्छन् र हामी तपाईँको मतलब सेवामा हाजिर हुनेछौँ। र अब त्यसको अतिरिक्त हाम्रो वेबसाइट पनि छ, त्यसबाट हाम्रो धेरै जानकारी पाउन सक्नुहुन्छ। त्यो वेबसाइट हो www.anticorruption.org.np र यसमा गएर तपाईँले धेरै कुराहरू हाम्रा बारेमा जानकारी पाउन सक्नुहुन्छ र त्यो जानकारी पाइसकेपछि तपाईँले त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ र हाम्रो कार्यलाई सहयोग गर्न सक्नुहुन्छ। र यी रहे हाम्रा सम्पर्क सूत्रहरू। अब आजको मतलब के भने विषय हामीले एउटा लिएका छौँ, जो विषय मतलब हामी भुल भुलैयामा कहिलेकाहीँ पर्छौँ र हामीलाई भुल भुलैया पारिन्छ वा यो कुरा मतलब के भने ठिकै हो जस्तो पनि लाग्छ, बेठिक जस्तो पनि लाग्छ, तर छर्लङ्ग बुझिसकेपछि ठिक र बेठिक तपाईँले छुट्याउन सक्नुहुन्छ। कुरा धेरै ठुलो होइन, कुरा सानो हो, तर सानो भए तापनि तरिका तौर तरिका चाहिँ नि नराम्रो हो। र यस्तो किसिमको एउटा बस्यो मतलब के भने कुनै किसिमको यो किसिमको निर्णय हुने अवस्था रहिरह्यो र यस्ता किसिमका निर्णय हुन थाले भनेपछिका मतलब के भने दिनहरूमा पनि यस्ता नचाहिने निर्णयहरू हुन्छन् र नचाहिने कामहरू हुन्छन्। त्यस कारणले चाहिँ त्यो कुरालाई सतर्क गराउन पनि आज हामीले त्यो विषयलाई लिएको छौँ। त्यो विषय के हो भने अहिले भर्खरै दुई हप्ता अगाडि मन्त्री परिषदले एउटा के निर्णय गर्यो भने लौह पुरुष गणेशमान सिंहको शतवार्षिक महोत्सव मनाउने र त्यो चाहिँ नि लाई पैसा निकासा गर्ने भनेर मन्त्री परिषदद्वारा 50 लाख रुपियाँको निकासा भयो। र त्यो मतलब के भने लौह पुरुष अर्थात् गणेशमान सिंह जसले नेपालमा प्रजातन्त्र स्थापनाको लागि आफ्नो जीवन पर्यन्त कार्य गरेर देखाउनुभयो र गर्नुभयो र जसका सम्झनामा यो मतलब अहिलेको वर्तमानको मन्त्री परिषदले 50 लाख रुपियाँ छुट्यायो। तर छुट्याएको कुरा एकदम ठिक छ, त्यो छुट्याउनु नै पर्छ र त्यसबाट कार्य हुनु पर्यो। तर त्यो कार्य कस्तो हुनुपर्थ्यो भने गणेशमान सिंहजीको अध्ययन र उहाँको म्युजियम, उहाँले गरेका क्रियाकलापहरूको दस्तावेज बनाउने वा उहाँले मतलब के भने जीवनमा उतार चढाव, उहाँको जीवनको उतार चढावमा भएका घटनाहरूको प्रदर्शन गर्ने वा जानकारी दिने त्यस्तो किसिमको स्थायी रूपको चाहिँ एउटा अध्ययन केन्द्र खोलिदिएको भए अत्यन्त राम्रो हुन्थ्यो भन्ने हाम्रो बुझाइ छ।
किन त भने गणेशमान सिंहजीसँग म पनि अत्यन्त निकट सम्बन्ध स्थापित गरेर लामो समयसम्म बसेको कारणले गर्दा पनि उहाँका राम्रा वा नराम्रा कुराहरू हामीलाई भरपुर जानकारी छ र उहाँका राम्रा कुरा धेरै छन्, नराम्रा कुरा कम छन्। तर राम्रा कुरालाई चाहिँ मतलब के भने दस्तावेजको रूपमा राखेर उहाँका चाहिँ मतलब के भने आफ्ना उसको समयमा एउटा क्रान्तिको समयमा उहाँले देशप्रति चाहिँ मतलब जो वफादारीका साथ कार्य गर्नुभयो, देश र जनतालाई जसरी माया गर्नुभयो, राष्ट्रको हितको लागि उहाँले जे जस्तो त्याग तपस्या गर्नुभयो, त्यो कुरा सधैँ रहने गरी एउटा प्रदर्शन हुन सक्ने एउटा केन्द्र खोलेर राम्रो किसिमको उहाँको चाहिँ मतलब म्युजियम जस्तोमा खर्च गरिदिएको भए बेस हुन्थ्यो। र त्यसको अतिरिक्त यो पैसाबाट शोध गराउने या विद्यावारिधि गराउने वा मतलब के भने उहाँका कमी कमजोरीका बारेमा विश्लेषण र चाहिँ व्याख्या गर्ने यस्तो किसिमको एउटा किताब निकाल्ने किसिमका कार्य भइदिएको भए बेस हुन्थ्यो। तर यो पैसा गएर के भएको छ भने नेपाली काङ्ग्रेसका नेताहरूले उहाँको नाउँमा अब गाउँ गाउँमा गएर युवा परिचालन गर्ने, युवाहरूलाई चाहिँ मतलब के भने समेट्ने भनेर चाहिँ अहिले चाहिँ तपाईँको यो पैसा खर्च हुन थालेको छ। अर्थात् उहाँहरूले नेपाली काङ्ग्रेसको मतलब के प्रचार गर्ने कार्य गर्न थाल्नुभयो। यो चाहिँ नि अत्यन्त नराम्रो कुरा हो।
कालो सूर्य।
गणेशमानजीको नाउँमा शतवार्षिक मतलब के भने समारोह मनाउने भनेर जिल्ला जिल्लामा चाहिँ खटिएर अहिले नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू कुदिरहेका छन्, माला लगाइरहेका छन्, एकदम भाषण गरिरहेका छन् वा मतलब के भने युवकहरूलाई चाहिँ मतलब के भने आफूतर्फ आकर्षित गर्न खोजिरहेका छन् यो पैसा खर्च गरेर। त्यो चाहिँ नि वास्तवमा ठिक होइन र यो ठिक नभएको कारणले गर्दा एउटा गुनासो, हामीले गुनासो स्वरूप यो कुरो यसरी चर्चामा ल्याएका हौँ। र मैले अघि नै पनि भने कि उहाँको चाहिँ नि मतलब के भने यति ठुलो मतलब के भने त्याग तपस्या र चाहिँ तपाईँको चाहिँ बलिदान छ कि उहाँले गरेका काम कारबाहीहरूलाई हामीले प्रत्येक नागरिकलाई हामीले बुझाउन सक्छौँ, भन्न सक्छौँ कि हेर गणेशमानजी जस्तो हुनुपर्छ, गणेशमानजी जस्तो एउटा नीति र सिद्धान्तवादी व्यक्ति हुनुपर्छ, हामीले पढाउनु पर्छ र त्यस्ता किसिमका मान्छेहरू तयार गर्नुपर्छ भन्ने पनि मतलब के भने हामीलाई लागेर यो कुरालाई हामीले उजागर गरेका हौँ। र अझ पनि केही बिग्रेको छैन। त्यो पैसा 50 लाख रुपियाँ गएर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पुगेको छ। त्यो केन्द्रीय कार्यालयका मतलब के भने अहिले वर्तमानमा सभापति त सुशील कोइराला नै हुनुहुन्छ, उहाँ यता प्रधानमन्त्री हुनुभएको हुनाले अहिले रामचन्द्र पौडेल हुनुहुन्छ वा शेरबहादुर देउवा हुनुहुन्छ, अन्य नेताहरू हुनुहुन्छ। उहाँहरूलाई मतलब के सतर्क गराउनु हामी चाहन्छौँ भने कालो सूर्यबाट तपाईँहरूले यो पैसा त्यस्तो किसिमको कार्यमा खर्च नगरिदिनुहोस्। यदि खर्च गर्नुभयो भने तपाईँले पनि भ्रष्टाचारजन्य कार्य गरेको हामी ठहर गर्छौँ र तपाईँका नाउँ पनि भ्रष्टाचार गर्ने मान्छेको लिस्टमा राखिदिन्छौँ। अब हामीले त लिस्टमा राख्ने मात्र कारबाही गर्न हामी सक्दैनौँ, हामीको अख्तियार पनि होइनौँ। तर पनि मतलब के भने तपाईँ जस्ता व्यक्ति जसले राम्रो काम गर्नुभएको छ काङ्ग्रेसभित्र बसेर र तपाईँहरूको बदनाम गर्ने काम नगर्नुहोस् र त्यो पैसा गणेशमानजीकै मतलब के भने शोध गर्नको लागि गणेशमानजीको मतलब के भने पास्ट मतलब के भने क्रियाकलाप अथवा गएका क्रियाकलापलाई चाहिँ कसरी चाहिँ शोध गरेर जनसमक्ष ल्याउन सकिन्छ, किताबमा लेखेर, अडियोमा देखाएर, भिडियोमा देखाएर वा मतलब के भने सम्झाएर कि उहाँ यस्तो हुनुहुन्थ्यो भनेर गर्नु पर्थ्यो। तर तपाईँहरूले एकैचोटि गणेशमानजीको नाउँ राखेर काङ्ग्रेसको प्रचार गर्न थाल्नुभयो, त्यो चाहिँ नितान्त राम्रो कुरो होइन। अब साँच्चीकै भन्नुपर्दा चाहिँ तपाईँको गणेशमानजी अन्त समयमा काङ्ग्रेसबाट छुट्नु भएको छ, त्यो कुरो तपाईँहरू सबैलाई थाहा छ, हामीलाई थाहा छ। र तपाईँले जतिसुकै काङ्ग्रेसको चाहिँ नि अहिले वर्तमान काङ्ग्रेसको चाहिँ बिल्ला लगाउनुहोस्, वर्तमान काङ्ग्रेसको चार तारे झन्डा उडाउनुहोस्, तर गणेशमानजी त्यहाँबाट फुत्किसक्नु भएको छ। जसरी किसुनजी चाहिँ अन्तकालमा काङ्ग्रेसबाट छुट्नुभयो र गणेशमानजी पनि छुट्नुभयो। कारण के छ भने कङ्ग्रेसले राम्रो काम गरेन। कङ्ग्रेसले बीपी कोइरालाको जुन चाहिँ नि समाजवादी सिद्धान्त हो त्यसमा पनि मतलब के भने छुन सकेन, समाजवादको कुरा छोडिदिनुहोस् र बीपीका चाहिँ सिद्धान्तलाई, मेलमिलापको सिद्धान्तलाई काङ्ग्रेसले पटक्कै छोडिदियो र बीपीलाई माइनस गरेको छ। त्यस कारणले चाहिँ त्यतिखेर जब बीपी माइनस हुनुभयो काङ्ग्रेसमा भने कृष्णजी पनि माइनस भइसक्नु भएको छ, गणेशमानजी पनि माइनस भइसक्नु भएको छ। त्यस कारणले उहाँहरूको नाउँमा तपाईँहरूले ठुला ठुला पोस्टर छापेर त्यो काङ्ग्रेसको प्रचार गर्नु व्यर्थ हो। त्यस कारणले त्यो तपाईँलाई यो भनिरहँदा कुनै पनि कङ्ग्रेसलाई चित्त दुख्छ होला, चित्त दुखाउनु पर्ने आवश्यकता छैन, किनभने हिजोसम्म म पनि क्रियाशील व्यक्ति हुँ र आज त्यो कङ्ग्रेसले आफ्नो सिद्धान्तलाई छोड्यो, आफ्नो सिद्धान्तबाट चाहिँ विचलित भयो। त्यो काङ्ग्रेस यदि विचलन नभएको भए न किशुनजीले छोड्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईले छोड्नुहुन्थ्यो कङ्ग्रेस, न गणेश मानजीले छोड्नुहुन्थ्यो, न हामी जस्ताले छोड्थ्यौँ, न अरू मतलब विद्वानहरूले छोड्थे। त्यसैले के छ भने यो चाहिँ नि मतलब के भने पूर्ण रूपले नै कङ्ग्रेसको अहिले नीति अथवा सिद्धान्त हेर्दा पूर्ण रूपले नै मतलब के भने गैर मतलब के भने कङ्ग्रेस कार्यहरू भइरहेका छन्।
कालो सूर्य।
2006 सालमा नेपाली कङ्ग्रेस स्थापना भएको, जुन उद्देश्यका लागि स्थापना भएको, त्यसपछि 2012 सालमा वीरगञ्ज अधिवेशनले चाहिँ निर्णय गरेको थियो नेपाली कङ्ग्रेसको चाहिँ नीतिलाई, जो प्रजातान्त्रिक समाजवादको चाहिँ मतलब के भने सिद्धान्तलाई अङ्गीकार गरेको थियो र त्यही आधारमा 15 सालको चुनाव मतलब के भनेदेखि लड्यो र त्यतिखेर 17 सालमा यदि मतलब के भने विघटित नभएको भए सायद विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्रीले त्यो सम्पूर्ण चाहिँ आफ्ना नीति नियमहरू र सिद्धान्तहरू लागू गर्नुहुन्थ्यो भन्ने कुरा हामीले विश्वास लिएका थियौँ, तर त्यो हुन सकेन। र पछि पनि विश्वेश्वर प्रसाद कोइरालाले 34 सालमा मेलमिलापको चाहिँ कुरा ल्याउनु भयो र पछि पनि मतलब के भनेदेखि सैद्धान्तिक संवैधानिक राजतन्त्रको कुरा उठाइराख्नु भयो र यस्तो हुँदा हुँदै पनि मतलब के भने बीपी कोइरालाले त छोड्नु भएन, किनभने प्रतिबन्धित अवस्था नै थियो। तर दुःखको कुरा कृष्णप्रसाद भट्टराईले अन्तकालमा कङ्ग्रेस छोड्नुभयो र गणेश मानजीले छोड्नुभयो। अब यस्तो एउटा आफू पथभ्रष्ट भइसकेको मतलब के भने अवस्थामा पनि फेरि मतलब के भने गणेश मानजीको नाउँमा लौह पुरुष भन्दै उहाँको नाउँमा पैसा निकासा गरेर तपाईँहरूले फेरि कङ्ग्रेसको प्रचार गर्नु चाहिँ त्यति राम्रो सुहाएको जस्तो लाग्दैन। तर उहाँको लागि पैसा निकासा हुनुपर्छ, किनभने लौह पुरुष हो, उहाँले मतलब कि आफ्ना जीवन सम्पूर्ण जीवन चाहिँ नेपालमा प्रजातन्त्र स्थापनाको लागि विरोध गर्नुभयो। त्यही कारणले त मतलब के भने हिजो जसरी राणाबाट उहाँले चाहिँ मतलब विद्रोह भएर निस्केर राणालाई विरोध गर्नुभयो, अनि शाह राजतन्त्रलाई उहाँले चाहिँ मतलब के विरोध गर्नुभयो, पछि उहाँले गिरिजाप्रसाद कोइराला तानाशाही भइसकेपछि काङ्ग्रेसमा उहाँले त्यो विरोध गर्नुभयो। त्यसैले यो विरोधको क्रम को आधारबाट पनि के बुझ्न सकिन्छ भने उहाँले वास्तवमा सच्चाइको लागि विरोध गर्नुभयो, सिद्धान्तको लागि विरोध गर्नुभयो, नैतिक स्थापनाको लागि विरोध गर्नुभयो, काङ्ग्रेस काङ्ग्रेसै भएर बाँचोस् भन्नको लागि विरोध गर्नुभयो, उहाँले व्यक्तिगत रूपमा विरोध गर्नुभयो। त्यस कारणले उहाँको एउटा छुट्टै छवि छ नेपाली प्रजातान्त्रिक नेपालमा। त्यस कारणले उहाँलाई चाहिँ काङ्ग्रेसले मात्रै समाटेर बस्नु अथवा काङ्ग्रेसले मात्रै मेरो हो भनेर भन्नु होइन, उहाँ सबै नेपालीको हो, सबै प्रजातन्त्र प्रेमीको नेता हो गणेशमान सिंह भन्नु हो, गणेशमान सिंह सबै नेपालीको, सबै प्रजातन्त्रवादीको नेता हो। त्यस कारणले कङ्ग्रेसको मात्रै नेता होइन र कङ्ग्रेसको नेता उहाँ हुनुहुन्थ्यो, नभएको होइन, तर उहाँले अन्तकालमा गिरिजाप्रसादको एउटा तानाशाही प्रवृत्ति र मनपर्दो र भ्रष्ट नीतिको कारणले गर्दा उहाँ लामो समय चाहिँ टिक्न सक्नु भएन र उहाँले छोड्नुभयो। त्यो यहाँ सबैलाई थाहा छ। उहाँले आफ्नो घर साक्षीबारी छोडेर उहाँ चाहिँ मतलब के भने पाटनमा चाहिँ तपाईँको चाहिँ जौलाखेलमा गएर बस्नुभयो र त्यति मतलब के भने हुनुको कारण के थियो भने उहाँले अफिस पनि बेग्लै खोल्नुभयो, नेपाली कङ्ग्रेसको प्यारलल अर्को अफिस खोल्नुभयो नक्सालमा आएर। त त्यसैले के भने अन्तकालमा उहाँले कहिले पनि मतलब के भने कङ्ग्रेसलाई मान्नु भएन र तर अहिलेको चाहिँ नि उसले चाहिँ भोलि कङ्ग्रेसको चाहिँ नि मतलब के भने हितको लागि लौह पुरुषको चाहिँ नाउँमा पैसा ल्याएर अब कङ्ग्रेसका चाहिँ नि मतलब के भने नेताहरूले खर्च गर्नु उहाँहरूलाई शरम लाग्नुपर्छ। त्यस कारण यो कुरालाई हामीले उजागर यस कारणले गरेका हौँ कि मनपर्दो किसिमबाट कसैलाई पनि मतलब मोहरा देखाएर अथवा कसैको छविलाई चाहिँ बिगारेर चाहिँ नि त्यस्तो प्रदर्शन गर्नु पाइन्न, प्रचार गर्नु पाइन्न र उहाँको वास्तविक कुरा के हो त्यो कुरो चाहिँ जनतामा बुझाउनुपर्छ। यदि तपाईँले यसरी गर्नुहुन्छ भने तपाईँले भ्रष्टाचार गरेको ठहर हुन्छ, यो 50 लाख रुपियाँ तुरन्त चाहिँ मतलब के भने नेपाल सरकारको कोषमा दाखिला गरिदिनुहोस् र तपाईँहरू आफ्नो किसिमबाट आफ्नो प्रचार गरेर हिँड्नुहोस् भन्ने पनि हाम्रो अनुरोध छ कालो सूर्यको। र यति भन्दै आज समयले पनि हामीलाई बिदा दिएको छ। भोलि फेरि यसै बखत यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। सुप्रभात, तपाईँको दिन राम्रो होस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।